टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावमा अभिवादन अनि स्वागत जनाउँदै आज हामी खरसाङ नगरपालिका क्षेत्रको लोवर डुमाराम स्थित हामी यहाँ एकजना प्रतिभाशाली खेलाडी बहिनीको घरमा आइपुगेका छौँ र उहाँ हुनुहुन्छ विदिशा राउत छेत्री। उहाँले यस्ता धेरै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलमा उहाँले कराटे खेलेर उहाँले धेरै मेडलहरू प्राप्त गरिसक्नु भएको छ भने उहाँ गोल्ड मेडलिस्ट पनि हुनुहुन्छ र उहाँसँग बसेर हामी आजको यस अन्तर्वार्तामा कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँलाई हामी दर्पण टेलिभिजनमा स्वागत गरिहाल्छौँ र बहिनीलाई स्वागत छ।
हुन्छ, नमस्ते।
र विशेष बहिनीले है यस कराटे क्षेत्रमा धेरै नै उपलब्धिहरू हासिल गरिसक्नु भएको छ, राष्ट्रिय क्षेत्र, अन्तर्राष्ट्रिय क्षेत्रमा होइन। सर्वप्रथम हामी सानै बालकालदेखिको अलिकति कुराकानी थालौँ है। बहिनीको सुरुमा जुन जन्म है, जन्म अनि सुरुको शिक्षाबारे अलिकति बताइदिनुहोस्।
म यहीँ लोवर डुमाराममै जन्मेको। अन्त मैले चाहिँ क्लास 1 देखि चाहिँ कराटेको क्षेत्रमा चाहिँ अब खुट्टा बढाएको हो। अन्त त्यति सानैदेखि मलाई कराटे खेल्नु चाहिँ पुरा मन पर्थ्यो।
र सानै उमेरमा है, जस्तै आमा बाबाको मेन सपोर्ट हुनुपर्छ ठुलो मान्छेको होइन। कराटे अहिलेको समय अनुसार होइन एउटा मानिसलाई कतिवटा आफ्नो शारीरिक फिटनेस ठिक राख्नको लागि यस्तो खेलहरूतिर रुचि राख्छ होइन। र घरबाट चाहिँ यस्तो कराटे क्षेत्रमा चाहिँ कतिको तपाईँले अब जस्तै बहिनीले कराटे म खेल्छु सिक्छु भन्दाखेरि कतिको सपोर्ट पाउनुभयो?
मलाई सानैदेखि आमाले चाहिँ धेरै सपोर्ट गर्नुभयो। क्लास 1 देखि नै आमाले पनि एउटा त कराटे खेलेको पुरा मन पराउनुहुन्थ्यो, त्यही कारणले म पनि इन्ट्रेस्टेड थिएँ र मलाई आमाले चाहिँ धेरै सपोर्ट गर्नुभयो यो कराटेको क्षेत्रमा।
र जस्तै अन्य खेलहरूभन्दा जस्तै फुटबलहरू भयो है, हरेक खेलको एउटा व्यायाम हुन्छ होइन, त्यसको ट्रेनिङ हुन्छ। कराटे एउटा निकै कठिन खेल हो है। यसमा कतिवटा अब सिकिसकेपछि अलिकति खेलाडीलाई सुविधै भए तापनि जुन ट्रेनिङको समयमा धेरै मेहनत गर्नुपर्छ, यसमा कतिको अप्ठ्यारो अथवा कतिको ट्रेनिङ गर्दा कतिको साह्रो गाह्रो लाग्छ?
फर्स्ट फर्स्टमा सिक्दाखेरि चाहिँ धेरै गाह्रै पर्छ। अब भर्खर भर्खर जिउहरू हाम्रो डल्लै खोलिनु पर्यो, हामी अलिक फिट हुनु पर्यो खेल्नुको लागि। अन्त हाम्रो खानेकुराहरू पनि राम्रो हुनु पर्यो खाँदाखेरि। अन्त टाइम टेबल ठिक हुनु पर्यो, सबै मिलाउनु पर्यो सेड्युलहरू।
र अहिले चाहिँ कुन चाहिँ जस्तै कराटे एसोसिएसनहरू धेरै छ यहाँ हाम्रो खरसाङमा है, बक्सिङको छ, कराटेको छ, कुनमा चाहिँ तालिम लिँदै हुनुहुन्छ?
म चाहिँ कञ्चनजङ्घा कराटे सित्तोरियो एसोसिएसनमा सुबेदार बस्तीमा चाहिँ लिँदैछु।
र जुन प्रकारले बहिनीले राष्ट्रिय स्तर, हाम्रो यहाँ जिल्ला स्तर त भइगयो होइन, जस्तै राष्ट्रिय स्तर लगायत अन्तर्राष्ट्रिय स्तरसम्म पनि जानुभएको छ खेल्नु, यसको लागि चाहिँ कसरी चाहिँ यो अगाडि बढ्नुभयो? जस्तै जिल्ला स्तरमा कसरी पुग्नुभयो, राष्ट्रिय स्तरमा, यसरी नै अन्तर्राष्ट्रिय स्तरसम्म पुग्नुभयो, यो क्रम चाहिँ कसरी चल्यो?
पहिला चाहिँ यहाँ हाम्रो स्कुल लेभल हुन्छ, त्यसमा चाहिँ हाम्रो स्कुल इन्टर स्कुल हुन्छ, त्यहाँदेखि त्यहाँबाट सेलेक्ट भएर चाहिँ स्टेट लेभलमा, डिस्ट्रिक्ट लेभलमा हुन्छ। त्यहाँ खेलाइसक्नु भएपछि हामी यो स्टेट लेभलमा पुग्छौँ। त्यहाँदेखि चाहिँ स्टेट लेभलमा पुगेपछि नेसनल र इन्टरनेसनल गर्दै पुगेको हुन्छ, अन्तर्राष्ट्रिय।
र जस्तै स्टेट लेभलमा पनि धेरै पदकहरू जित्नु भएको छ होइन, राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा, र कतिवटा मेडलहरू हजुरले जितिसक्नु भएको?
अहिलेसम्म मेरो टोटल चाहिँ 17वटा मेडल छ। अन्त मेरो सातवटा गोल्ड मेडल छ, तिनवटा ब्रोन्ज भइहाल्यो, त्यहाँदेखि रिमेनिङ चाहिँ सिल्भर।
अन्य लेभलहरू है। जस्तै अहिलेको जस्तै भाइ बहिनीहरू पनि यो कराटे क्षेत्रमा अघि आइरहेछ होइन। अब आफूलाई चाहिँ जस्तै पढाइ सँगसँगै खेललाई पनि अगाडि बढाउनुपर्छ, खेल सँगसँगै पढाइलाई अगाडि बढाउनुपर्छ है। र यो दुइटालाई सँगसँगै अगाडि बढाउँदा चाहिँ कति कठिन पर्छ या त कस्तो प्रकारले म्यानेज गर्नुहुन्छ?
कठिन त धेरै पर्छ यो हाम्रो पढाइ र कराटे दुइटै भ्याएर पनि। मैले चाहिँ अहिलेसम्म भ्याइरहेको छु। मैले टाइम टेबल चाहिँ ठिक्कै ठिक्कको मिलाइरहेको छु। यता पढाइमा पनि राम्रै गर्दैछु र कराटेमा पनि अहिलेसम्म राम्रै गर्दैछु।
हुन्छ है। र जस्तै राष्ट्रिय स्तरको त धेरैवटा खेलहरू खेलिसक्नु भएको छ होइन, र यसमा अन्तर्राष्ट्रियमा चाहिँ कहाँ खेल्नु भएको छ अनि कस्तो खाले मेडलहरू प्राप्त गर्नुभएको छ?
अन्तर्राष्ट्रिय चाहिँ यो हाम्रो नेपालमा धुलाबारीमा भएको थियो। अन्त त्यसमा चाहिँ मैले स्वर्ण पदक जित्न सफल भएँ।
हजुर, अन्तर्राष्ट्रियमा है, कञ्चनजङ्घा कराटे एसोसिएसनबाट?
हजुर, कञ्चनजङ्घा कराटे सिटोरी एसोसिएसनबाट।
बहिनीलाई बधाई पनि छ है, गोल्ड मेडल पनि जित्नु भएको छ है। र जुन प्रकारले भर्खरै मात्र हामीले सुन्यौँ है, बहिनीलाई राष्ट्रिय स्तरमा सम्मान पनि गर्नुभएको रहेछ है, यो बारे अलिकति बताइदिनुहोस्।
अन्तर्राष्ट्रिय स्तरमा चाहिँ मैले स्वर्ण पदक पाएर चाहिँ म यो दार्जिलिङ क्षेत्रबाट म मात्रै चाहिँ सेलेक्ट भएको थिएँ यो स्टेट लेभलको प्राइज थाप्नुको लागि। त्यो चाहिँ कन्याश्री दिवसमा 14 अगस्तमा चाहिँ कलकत्ताको नजरुल मञ्चमा चाहिँ मलाई बोलाउनु भएको हुन्थ्यो र म चाहिँ त्यहाँ चाहिँ अवार्डी थिएँ र मैले त्यहाँ चाहिँ कन्याश्री पुरस्कार प्राप्त गर्न सफल भएँ।
कसको हातबाट हजुरले सम्मान प्राप्त गर्नु?
हुनु त उपस्थित ममता ब्यानर्जी, हाम्रो चिफ मिनिस्टर ममता ब्यानर्जी पनि हुनुहुन्थ्यो र मैले चाहिँ त्यहाँको पुलिस कमिसनरबाट मैले थाप्नु पाएँ।
ए, थाप्यो है। र जुन प्रकारले यो क्षेत्रमा अन्य क्षेत्रमा आउने जुन भाइ बहिनीहरू छ है खेल क्षेत्रमा, उहाँहरूलाई कस्तो सन्देश दिनुहुन्छ?
अहिलेको यङ्स्टरहरूलाई चाहिँ म चाहिँ यति चाहिँ भन्न चाहन्छु कि अब यस्तो स्पोर्ट्सतिर चाहिँ बिजी भएकै राम्रो, अब अरू नराम्रो बाटो, नसालु पदार्थहरूतिर चाहिँ नलागेर चाहिँ यस्तै स्पोर्ट्सतिरै लागेको राम्रो भन्न चाहन्छु।
र जुन प्रकारले बाहिर खेल्नु जानुमा है, या त राष्ट्रिय स्तरतिर है, स्टेट लेभलमा या त अन्तर्राष्ट्रिय इन्टरनेसनल स्तरमा जानुको लागि जुन प्रकारको खर्चहरू हुन्छ होइन, त्यसको लागि चाहिँ कसले सपोर्ट गर्थ्यो?
मलाई त्यहाँ उयो सपोर्ट गर्नु चाहिँ अब फ्यामिलीबाटै हो, अझै अन्य व्यक्तित्वहरूले चाहिँ सहयोग गर्नुभयो।
र बहिनीलाई कतिको थाहा छ है, जस्तै हाम्रो पहाडमा पनि यस्तो खेल विभागहरू छ है, जिटिए, अहिले त जिटिए छ पहाडमा होइन, जिटिएको पनि खेल डिपार्टमेन्ट, स्पोर्ट्स डिपार्टमेन्ट छ। यसरी नै अन्य क्षेत्रतिर पनि यस्तो डिपार्टमेन्टहरू छ र यस्तो डिपार्टमेन्टले चाहिँ कतिको यस्तो खेल क्षेत्रको लागि चाहिँ कतिको सहयोग गर्छ जस्तो लाग्छ?
अहिलेसम्म त मलाई सहयोग त पुर्याउनु भएको हुनुहुन्न, तर म फ्युचरमा चाहिँ सहयोग गर्नुहोला भनेर चाहिँ भन्न चाहन्छु।
र अहिले कुन कुन बेल्टमा हुनुहुन्छ तपाईँ?
म ब्राउन बेल्टमा।
ब्राउन बेल्टमा है। अब भविष्यमा चाहिँ बहिनीको लक्ष्य चाहिँ के छ, कहाँसम्म पुग्छु, या त म अब जस्तै इन्टरनेसनल पनि खेलिसक्नु भएको छ होइन, अब कस्तै ओलम्पिकहरू छ, धेरै धेरै त्यस्तो उच्च स्तरीय प्रतिस्पर्धाहरू छ है, र के सोच्नु भएको छ भविष्यको लागि?
म चाहिँ अब यो इन्टरनेसनल खेलिसकेर चाहिँ अझै अब उच्च स्तरमै खेल्नु मन छ, जस्तै ओलम्पिकहरूतिरै। हजुर, यो हाम्रो देश इन्डियालाई चाहिँ रिप्रेजेन्ट गर्न चाहन्छु। अन्त यो कराटे मैले सिकिसकेर चाहिँ अन्य भाइ बहिनीहरूलाई पनि सिकाउन चाहन्छु, म जस्तै यसरी सम्मान पाओस् धेरै ठाउँबाट भन्न चाहन्छु।
र एउटा सम्मान त पाइन्छ है, कतिवटा अब गेम्सले आफ्नो शारीरिक सुगठित पनि हुन्छ, एउटा शरीरलाई एउटा सन्तुलनमा पनि राख्छ होइन। र यसले कस्तो भने आफ्नो सेल्फ होइन, सेल्फ डिफेन्स पनि यसले मद्दत गर्छ है कतिवटा। र हाम्रो अहिले गाउँ बस्तीमा जस्तै विभिन्न क्षेत्रमा यस्तो कस्तो भने खेलप्रति, कराटे खेलप्रति, अन्य खेलप्रति पनि हाम्रो आमा बाउहरू त्यति जागरुक छैन है। अब जस्तै फुटबल भनौँ, क्रिकेट भनौँ, अन्य क्रिकेट त त्यति हाम्रो पहाडमा त्यति साह्रो त्यसको प्रचलन छैन र पनि यस्तो कराटेतिर धेरै नै भाइ बहिनीहरू अघि आइरहेछ। र पनि कति आमा बाउले चाहिँ जस्तै छोराछोरीलाई या त्यो खेल कराटे खेलेर जस्तै समय बर्बाद गर्नु मात्रै हो, त्योभन्दा बरु पढ नानी भन्नेहरू पनि आमा बाउहरू हुनुहुन्छ। यसको लागि के सन्देश दिनुहुन्छ?
कराटे चाहिँ अब एउटा तपाईँले भन्नुभयो सेल्फ डिफेन्सको लागि हो। अहिलेको जमानामा चाहिँ केटीहरूलाई चाहिँ कराटे राम्रो हो, अझै केटाहरूको लागि पनि राम्रै हो। अब त्यस्तो नराम्रो बाटोतिर लाग्नुभन्दा त कराटे सिकेकै राम्रो। तर अब यो एजुकेसनपट्टि चाहिँ अब एजुकेसन र एक्स्ट्रा करिकुलम एक्टिभिटिजतिर पनि हुनैपर्छ। अहिलेको जमानामा पढाइले मात्रै केही सफल हुने छैन। अन्त यो एक्स्ट्रा करिकुलम एक्टिभिटिजतिर लागेर पनि हामीले के के हुन सक्छ ठुलो भएर चाहिँ।
र पढाइ त छँदैछ है बहिनीको, पढाइ बाहेक यो जुन आफ्नो गेम छँदैछ कराटे गेम, यो बाहेक चाहिँ के सोख छ अरू?
अरू म धेरै डान्सहरू पनि गर्छु। हजुर, डान्सतिर पनि धेरै पुरस्कारहरू पाइसकेको छु मैले। अन्त
हजुर, डान्स है, डान्स एउटा त्यो पनि जस्तै शरीरलाई एउटा फिटनेस राख्ने पनि हो, एउटा आफ्नोमा भएको प्रतिभा देखाउने है डान्स, त्यसको लागि पनि बहिनीलाई बधाई छ। र विशेष हाम्रो खरसाङ क्षेत्रमा चाहिँ बहिनीलाई कतिको थाहा छ है, कतिवटा जस्तो यस्तो सङ्घ संस्था छ जसले चाहिँ कराटे या त बक्सिङहरू सिकाउने गर्छ हाम्रो भाइ बहिनीहरूलाई?
खरसाङमा अहिले पहिला त हाम्रो कञ्चनजङ्घा सितोरियो कराटे एसोसिएसन थियो सबसेभन्दा पुरानो चाहिँ, तर अहिले चाहिँ अब धेरै फेमस भयो। धेरै खरसाङमा चाहिँ धेरै ठाउँमा मैले देखिसकेको छु।
र जुन प्रकारले जस्तै कञ्चनजङ्घा सितोरियो कराटे एसोसिएसन बहिनीहरूको होइन, र अन्य पनि छ कराटे एसोसिएसन, र उहाँहरूले जस्तै बहिनी सँगसँगै बहिनीको अन्य साथीहरू पनि होला राष्ट्रिय स्तरमा खेल्ने, अन्तर्राष्ट्रिय स्तरमा जानेहरू, उहाँहरूको विषयमा के भन्नु?
हजुर, हाम्रो एसोसिएसन, हजुर, क्लबमा चाहिँ हुनुहुन्छ दादाहरू, मेरो सिनियर्सहरू, जो चाहिँ अन्तर्राष्ट्रिय पनि खेलिसक्नुभएको हुन्छ र राष्ट्रिय पनि खेलिसक्नुभएको हुन्छ। तर अस्ति चाहिँ यो जुन चाहिँ मेयर कप इन्टरनेसनल गेमको च्याम्पियनसिप भयो, त्यसमा चाहिँ मै मात्रै हो सफल, त्यो क्लबबाट चाहिँ म मात्रै जित्नु
हजुर। र जुन प्रकारले अब जस्तै गेम प्रतिस्पर्धा हुँदाखेरि जुन दुईजना बिच होइन, जस्तै कसरी चाहिँ आफूले त्यो जुन आफ्नो अपोजिसनको जुन खेलाडी हुन्छ होइन, उहाँलाई चाहिँ परास्त गरेर मात्रै आफू विजय हुन्छ होइन, यसमा चाहिँ खेल खेल्दा चाहिँ कस्तो प्रकारले कुन जस्तै आफूले कस्तो एटेम्प लिएर चाहिँ उहाँप्रति अगाडि बढ्नुहुन्छ?
अब म हेर्दाखेरि त आफ्नै साथी नै परोस्, यदि नभए आफ्नै भाइ बहिनी नै परोस्, तर म चाहिँ मेरो अब दुश्मनै भनेर खेल्छु। अन्त म त्यसरी नै सफल भइसकेको छु।
र अहिलेसम्म जतिवटा मेडलहरू प्राप्त गर्नुभयो है, र सबभन्दा खुसीको क्षण लागेको चाहिँ कति बेला हो?
अब खुसीको बेला भनेको त अब यही मैले फर्स्ट टाइमै हो इन्टरनेसनल जितेको, अनि त्यसमै म खुसी लागेको छ।
गोल्ड मेडल कहाँकोसँग पर्नुभएको थियो?
म त हुनु नेपालसँगै परेको थिएँ, तर त्यो गेममा चाहिँ सातवटा अन्तर्राष्ट्रिय कन्ट्रिजहरू चाहिँ आउनुभएको।
हजुर, सातवटा कन्ट्रिज भरिमा तपाईँले स्वर्ण पदक जित्नुभयो है, र बधाई छ त्यसको लागि पनि। र विशेष हामीले धेरै चर्चा कुराकानी गरिसक्यौँ है, र अलिकति यसमै कराटे सँगसँगै है, यो खेल सँगसँगै अलिकति पढाइको पनि कुरा गरौँ है। अहिले पढाइको विषयमा चाहिँ अलिकति कुन क्लासमा अहिले पढ्नुहुन्छ, कुन स्कुलमा पढ्नुहुन्छ, त्यो पनि अलिकति
बताउनु। म चाहिँ क्लास 11 सेन्ट जोसेफमा पढ्दैछु।
फ्युचरमा चाहिँ त्यहाँबाट चाहिँ क्लास 12 पास गरेर चाहिँ?
क्लास 12 पास गरेर चाहिँ म डिस्टेन्सबाटै ग्रेजुएसन दिन्छु र आइपिएस ट्रेनिङको लागि चाहिँ म तयार गर्छु।
आइपिएस सोच्नु भएको छ भविष्यको लागि है। र आइपिएस अनि जुन कराटे खेलमा अगाडि बढ्नु हुँदैछ है, र कराटेबाटै पनि अन्तर्राष्ट्रिय स्तरतिर पुगेर है एउटा ठुल्ठुलो ओहदामा पुग्न सकिन्छ, जस्तै गोल्ड मेडलिस्ट त भइसक्नु भएको छ है। र यस्ता खेलहरू धेरै उच्च स्तरसम्म पुर्याउँछ मानिसलाई, खेलाडीलाई है। र भविष्यमा खेलैपट्टि अगाडि बढ्ने इच्छा छैन त?
हजुर, म अब आइपिएस हुनु त चाहन्छु, तर अब पार्ट टाइम जब भयो भने चाहिँ म कराटे, सानो सानो नानीहरूलाई चाहिँ कराटे सिकाउन चाहन्छु।
मसिनो भाइ बहिनीहरूलाई शिक्षा दिने है। र हामीले धेरै लामो कुराकानी गरिसक्यौँ है। र अन्तमा चाहिँ हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। र अन्तमा हाम्रो भाइ बहिनी